राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया साउन 7 गतेबाट सुरु गर्ने भएको छ। रास्वपाको आधिकारिक उम्मेद्वार बन्न इच्छुक व्यक्तिले पार्टीको न्यूनतम मापदण्ड र निर्वाचन आयोग नेपालको न्यूनतम कानुनी योग्यता पूरा गरेको व्यक्तिलाई सोही दिन बिहान 10 बजेदेखि 21 गते बेलुका 5 बजेसम्म दरखास्त गर्न सकिने बताएको छ। सोमबार पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, श्रावण 7 बिहान 10 बजेदेखि श्रावण 21 गते साँझ 5 बजेसम्म पार्टीको आधिकारिक मोबाइल एप डाउनलोड गरी सोही एपबाट अनलाइन दरखास्त दिन सक्नुहुनेछ। यस्तै उपनिर्वाचन सम्बन्धी थप जानकारी आवश्यक भएमा पार्टीको केन्द्रीय निर्वाचन आयोग, लुम्बिनी प्रदेश समिति र रूपन्देही जिल्ला समितिसँग सम्पर्क तथा समन्वय गर्न अनुरोध गरेको छ। निर्वाचन आयोगले कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्ति यस्तो छ। पत्र संख्या 8283, चलान नम्बर 6, विक्रम सम्वत 2082 श्रावण 5। सम्पूर्ण पार्टी सदस्यहरू, रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचन मिति 2082 कार्तिक 17 का लागि पार्टीले उम्मेद्वार छान्ने प्रक्रिया आगामी 2082 श्रावण 7 गतेदेखि सुरु हुँदैछ। पार्टीको आधिकारिक उम्मेद्वार बन्न इच्छुक उम्मेद्वारले पार्टीको न्यूनतम मापदण्ड र निर्वाचन आयोग नेपालको न्यूनतम कानुनी योग्यता पूरा गर्नुभएका सदस्यहरूले श्रावण 7 बिहान 10 बजेदेखि श्रावण 21 गते साँझ 5 बजेसम्म पार्टीको आधिकारिक मोबाइल एप डाउनलोड गरी सोही एपबाट अनलाइन दरखास्त दिन सक्नुहुनेछ। उपनिर्वाचन सम्बन्धी थप जानकारी आवश्यक भए कृपया पार्टीको केन्द्रीय निर्वाचन आयोग, लुम्बिनी प्रदेश समिति र रूपन्देही जिल्ला समितिसँग सम्पर्क तथा समन्वय गर्नुहुन अनुरोध छ। भूमिनन्द बराल, सचिव।
हामीले छलफल गऱ्यौँ, यो विषयमा व्यापक छलफल गरियो कि एउटा चाहिँ राज्य व्यवस्था समितिबाट पारित भएको प्रतिवेदनमा संसदमा पुर्याउँदाखेरि बिचैमा चाहिँ चलखेल हुन्छ र त्यहाँ चाहिँ हेरफेरहरू हुन्छ भने यो संसदीय व्यवस्थाको घोर उल्लङ्घन हो र यो सही हुँदैन भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र एउटा यहाँले राख्नुभएको कुरा, यो समितिमा त हामी पनि छौँ र हामी पनि संलग्न भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पनि संलग्न भएर पारित भएको प्रतिवेदन सदनमा पुगेर छलफल हुँदाखेरि चाहिँ फेरबदल भएको विषय एकदमै गम्भीरतापूर्वक हेरिएको छ र यसमा हाम्रो कहीँ कतै त्रुटि चाहिँ कहाँनिर हुनसक्छ भने यो सदनमा प्रस्तुत हुँदै गर्दाखेरि ठिक भयो कि भएन भनेर हेर्ने कुरा चाहिँ हाम्रो हुनसक्छ।
त्यो टिजर हलमा गइसकेपछि हेर्ने कुरा हुन्छ नि।
त्यस पछाडि यो विषय चाहिँ हाम्रो अब चाहिँ मसिनोसँग हेर्नुपर्ने विषयमा कहीँ कतै त्रुटि भयो होला भन्ने विषय चाहिँ छलफल भएको छ।
जस्तो नि सर,
र यो विषय चाहिँ विशेष गरी अहिले हामी सदनमा प्रतिरोध चाहिँ गरिराखेको कारणले गर्दाखेरि सदनकै छलफलमा चाहिँ हामीले चाहिँ उठाउनलाई त्यहाँनिर हामी प्रतिरोधमा भएको कारणले गर्दाखेरि उठाउन सकिएन।
जस्तो नि अब तपाईँ पार्टीको महामन्त्री हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ, तपाईँको पार्टीसँगै सम्बन्धित अरू नयाँ अनि वैकल्पिक नैतिकताको पाठ सिकाउँदै अगाडि बढिराख्नु भएको, अरूलाई नैतिकता सिकाउने तपाईँहरूले आफ्नो नैतिकताको ख्याल गर्नु पर्दैन? मैले यो प्रसङ्ग कहाँनिर सोध्न खोजेँ भने तपाईँको पार्टी सभापति कारागारमा हुनुहुन्छ, सम्मानित सर्वोच्च अदालतले पठाएको है, कारागारमा हुनुहुन्छ, तर तपाईँहरूले अहिलेसम्म संसदीय दलको नेता फेर्नु भएको छ न त सभापति नै चेन्ज गर्नुभएको छ, होइन? यसले के सन्देश दिन खोज्नु भएको क्या तपाईँहरूले? तपाईँहरूको विधानमै उल्लेख गरेको छ त्यो कुरा चाहिँ हामी जेलमा हुँदा पनि सभापति रहिराख्ने भनेर लेख्नु भएको छ।
यो चाहिँ यस्तो छ, हाम्रो मान्यता चाहिँ हाम्रो सभापति रवि लामिछानेमाथि जुन मुद्दा लागेको छ त्यो प्रतिशोधपूर्ण हो, त्यो मुद्दा सही होइन। त्यसको सामान्य चित्रण पनि के छ भने अरबौँ सहकारी रकम घोटाला गर्नेहरू, चाहिँ अपचलन गर्नेहरू चाहिँ 10 लाख 20 लाख रुपियाँ धरोटी तिरेर सडकमा ठमठम हिँडिराखेको हामी सबैले देखिराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ बिना आधार नै मुद्दाहरू लगाइएको छ र अदालतको आडमा उहाँलाई थुन्ने काम भएको छ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक विषयवस्तु हो।
जस्तो हस्ताक्षर अभियान,
एउटा अदालतको हिसाबले हेर्ने हो भने अदालतको विषयवस्तु हुनसक्छ, तर हामीले राजनीतिक दल भएको कारणले गर्दाखेरि यसलाई राजनीतिक विषयवस्तुको रूपमा हेरेका छौँ र हाम्रो पार्टीको संसदीय दलको नेता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हुनुहुन्छ। यसमा हामीले अनदेखा गरेको होइन, तर यो राजनीतिक विषयवस्तु पनि भएको कारणले गर्दाखेरि हामी यो विषयमा टेकेर नै यो लडाइँ लड्छौँ।
जस्तो नि सर अहिलेको तपाईँहरूको हस्ताक्षर अभियान होइन, तपाईँ यही क्रममा यात्रामा हुनुहुन्छ नि त, जस्तो तपाईँहरूले चलाएको हस्ताक्षर अभियान हिजो पनि थुप्रै दलका नेताहरू जेल जानुभयो, बालकृष्ण खाँडदेखि कृष्णबहादुर महराहरूमाथि पनि मुद्दा चलायो आफ्नै सरकार हुँदा पनि, उहाँहरूले त कसैले यसरी कहिले पनि उहाँहरू मुर्दाबाद भन्दै सडकमा आउनु भएन क्या। तर तपाईँहरू आफूलाई नयाँ भन्ने, वैकल्पिक भन्ने, पुरानाले केही पनि गर्न सकेनन्, हामी चाहिँ अब विकल्प दिन्छौँ भनेर आएकाहरू अदालतमा मानहानि हुने गरी तपाईँहरू सडकमा हुनुहुन्छ क्या?
मैले बुझेँ, यहाँको प्रश्न बुझेँ।
के सन्देश दिन खोजेको?
प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर तपाईँले जवाफ दिने कि मैले दिने?
तपाईँहरूले भनेर भएन नि त, सर्वोच्च अदालतले यो व्यवस्था ठिक छ, जवाब दिन्न।
मैले दिने होला नि त जवाफ त, होइन? प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर अदालतको आडमा जेलमा कोचिएको कारणले गर्दाखेरि यो प्रतिशोधको विरुद्ध आम नागरिकले हस्ताक्षर गर्न पाउनुपर्छ र त्यो हस्ताक्षर गरिराख्नु भएको छ। यसमा यहाँहरूलाई पनि यदि चाहिँ त्यस्तो छ भने चाहिँ यहाँहरूले आम हस्ताक्षर गर्नेलाई सोध्न सक्नुहुन्छ, होइन?
उहाँमाथि 5-5 जिल्लामा मुद्दा चलिरहेछ, तपाईँले निर्दोष भनेर चाहिँ विश्वास गरिदिन्छ नि त मान्छेले।
तपाईँले दोषी करार गर्ने हो र हामी राजनीतिक दलले के भनिरहेछौँ भने
तपाईँहरूले निर्दोष करार गर्ने अधिकार छ र तपाईँहरूलाई स्वतन्त्र पार्टी,
हामी भन्दैछौँ कि उहाँ निर्दोष हुनुहुन्छ, होइन?
महामन्त्रीजी, एउटा पछाडिको प्रश्न एउटा,
तपाईँलाई अधिकार छ कि छैन त्यो?
हजुर,
यो हस्ताक्षर अभियान चाहिँ न्यायालयलाई प्रभावमा, दलहरूलाई दबावमा राख्नको लागि हो भन्ने चर्चा पनि छ कि?
यो हस्ताक्षर अभियान चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँमाथि प्रतिशोधपूर्ण झुटा मुद्दा लगाइएको हो र उहाँलाई अन्याय भयो भन्ने आम नागरिकले हामीले चाहिँ कहीँ न कहीँ चाहिँ हस्ताक्षर गर्न पाउनु पर्यो भन्ने माग राखेको कारणले हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ।
मैले तपाईँलाई एउटा कुरा सोधिरहेको छु क्या महामन्त्रीजी, तपाईँलाई मैले एउटा कुरा सोधिरहेको छु महामन्त्रीजी, जस्तो तपाईँ पनि राजनीतिक दल हो नि होइन, यो व्यवस्था त मान्नुहुन्छ, यो व्यवस्था मानेरै सांसद भयो, तर अदालतमा चलिरहेको 5-5वटा जिल्ला अदालतमा चलिरहेको मुद्दाको विषयलाई लिएर
माम
ती प्रतिशोधपूर्ण छन्, ती झुटा मुद्दा हुन्, स्पष्ट छ।
तपाईँको ठिक छ, त्यो कुरा तपाईँको भयो, तर अदालतमा चलिरहेको मुद्दा एउटा राजनीतिक दललाई त्यो व्यक्तिलाई निर्दोष करार गर्दै हिँड्ने अधिकार तपाईँलाई छ कि छैन? स्वतन्त्र पार्टीलाई छ कि छैन?
हामीले के भन्दैछौँ भने यो तपाईँले राम्रोसँग छुट्याउनु होला। रवि लामिछानेमाथि अन्याय भयो, सरकारले प्रतिशोधपूर्ण झुटा मुद्दा लगायो र आम नागरिकले त्यसको प्रतिशोध हस्ताक्षर गरेर गर्न चाहन्छन् भने त्यसको लागि अभियान चलाउनुपर्छ भनेर गरेका छौँ।
अदालतप्रति अविश्वास, स्वतन्त्रप्रति विश्वास भयो।
यसो गरौँ, उहाँको प्रश्न सोध्नु, मैले तपाईँको प्रश्न पछि छुट्टै दिउँला, होइन?
अब जुन हिसाबले संसदमा अन्तिम दिन जुन संसद चल्यो त्यसमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गरेका शब्दावलीकाहरू बारेमा चर्चा चलेको थियो। त्यसमा चाहिँ तपाईँहरूलाई बोल्न नदिने सम्मका टीका टिप्पणीहरू कङ्ग्रेसका सचेतकबाट भएको थियो। यो विषयले चर्चा कुन रूपमा चर्चा पायो, अब शब्दको बारेमा समीक्षा गर्नु भएको छ कि छैन, त्यो शब्द प्रयोग गर्न हुन्थ्यो या हुँदैन थियो भन्ने कुरा। अनि अर्को कुरा यसैमा जोडे, अब जुन अब नयाँ दल भनेर आउनु भएको छ, तपाईँहरूले पनि सोही हिसाबले एउटा आरोप लाउनु भएको छ, केही वर्ष अगाडिका आरोप एउटा सीमित नेतालाई लाउनु भएको छ, यो विषयले चर्चा पायो कि पाएन? मैले त्यो राहुललाई सोधिरहेको
बैठकमा यो विषय प्रवेश भएन।
प्रवेश भएको छैन।
एउटा अर्को प्रश्न छ, रूपन्देही 3 उपनिर्वाचन हुँदैछ, त्यहाँ चाहिँ सागर ढकाल चाहिँ रास्वपाबाट उम्मेदवार हुने भन्ने चर्चा थियो बजारतिर, त्यहाँ छलफल त्यो विषयवस्तु प्रस्तुत भयो कि भएन, प्रवेश भयो कि भएन सागर ढकालको
हजुर, मैले अघि भने आजको पार्टी सचिवालय बैठकमा कसरी योग्य, सक्षम, इमान्दार उम्मेद्वार दिने भन्ने विषयमा विधि बनाउँदैछ र यस अगाडि चर्चा भएका अथवा चाहिँ इच्छा राख्ने त्यहाँ उम्मेद्वार हुन्छु भन्ने सबैलाई चाहिँ पार्टीले सम्मानपूर्वक हेर्दछ र योग्य उम्मेद्वार छनौटको विधि मार्फत नै उम्मेद्वारको चाहिँ नाम प्रस्तुत हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले व्यक्तिमा चाहिँ ठ्याक्कै टेकेर हामी टिप्पणी गर्न चाहँदैनौँ। पार्टीमा
सम्भावना के छ कि छैन?
सागर ढकालको इच्छा चाहिँ के हो? ठ्याक्कै सागर ढकालको इच्छा
यो चाहिँ सागर ढकालजीलाई नै सोध्नु पर्यो।
पार्टीप्रति राख्नु भयो होला नि त इच्छा केही।
दोस्रो तपाईँहरूको सम्भावना के छ महामन्त्री, सम्भावना के छ?
एउटा चिज यहाँ साथीहरूले राखिरहनु भएको कुरामा चाहिँ अब यो विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा सागर ढकालजीले पार्टीको नेता साथीहरू भेटिराख्नु भएको छ, कुराकानीहरू भइराखेको छ। सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ भन्ने सागर ढकालजीको जुन कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत सुन्न पाएका छौँ, त्यो चिजको हामी स्वागत गर्छौँ।
कार्यवाहक सभापतिमाथि लागेको जुन आरोप छ नि, त्यो विषयमा के छ? पार्टीले कस्तो किसिमको धारणा बनाउँदैछ यो विषयमा प्रश्न राखिदिनु पऱ्यो महामन्त्रीज्यू।
अब त्यो छानबिनको प्रहरीले छानबिन पनि अगाडि बढाउने भन्ने भन्नुभएको छ, तयार हो कि नै?
यस्तो छ, कार्यवाहक सभापतिज्यूमाथि जे आरोप संसदमा त्यसको जवाफ त उहाँले सदनमै दिइसक्नु भएको छ कि चाहिँ त्यो जो आरोप लागेको छ ती सबै निराधार छन्, त्यो खण्डन योग्य छन्,
अब प्रश्न उठेपछि, अब जुन किसिमको एउटा प्रश्न उठेपछि
यसैमा छ क्या,
त्यसको चाहिँ जवाफ चाहिँ सदनमै दिइसकेका कारणले गर्दाखेरि त्यसैबाट
यसैमा क्या तपाईँहरूका नेतामाथि आरोप लाग्दा चाहिँ सदनमा जवाब दिँदा चाहिँ पुग्ने होइन, अरूमाथि आरोप लाग्दा चाहिँ राजीनामा दिनुपर्ने हो।
यस्तो छ।
के भन्दै हुनुहुन्छ कि तपाईँहरू?
हामीले निराधार आरोपहरू लगाएका छैनौँ, आधार सहितका आरोपहरू लगाएका छौँ। तपाईँले चाहिँ अरू नेता भनेको गृहमन्त्री होइन, तपाईँले अरू नेता भनेको गृहमन्त्री यस्तो यो यसरी यत्रो मिडियाहरूबाट तपाईँ र म मात्रै दोहोरो गर्नु हुँदैन।
होइन, आरोप लागेकै भरमा राजीनामा दिने हो भने मेरो प्रश्न सुन्नुहोस् न, ठिक छ, एउटा प्रश्न त सुन्नुहोस् न, प्रश्न त सुन्नुहोस् न सर।
यो त यति मूल्य मान्यता त हामी राख्नु पऱ्यो नि त, होइन? अरू मिडियालाई पनि होइन, तपाईँसँग छुट्टै गरौँला, तपाईँले छुट्टै अहिले समय लिनुहोस्, अरू साथीहरूको लिउँ न, तपाईँले धेरै गरिसक्नुभयो नि त।
होइन कि जस्तो आरोपको भरमा आरोपकै कुरा गर्ने हो भने त तपाईँको उपसभामुखमाथि पनि आरोप लागेकै हो, त्यही मानव तस्करीको कुरा गरिरहँदा। अनि तपाईँको अहिले कार्यवाहक सभापतिमाथि पनि उहाँ दिउँसो चाहिँ संसदमा जानुहुन्छ, गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ, बेलुका आउनुहुन्छ, भिजिट भिसाको पैसा गर्नुहुन्छ भन्ने पनि आरोप छ नि त। आरोपकै कुरा गर्ने हो भने त होइन र? कि त प्रश्न गलत भयो भन्नुहोस्, होइन भने जवाब दिनुहोस्।
आरोपको कुरा गर्ने नि हो, सबै कुराको जवाफ तपाईँले मैले भनिसकेँ त, सदनमै हाम्रो त्यसको जवाफ आइसकेको छ होइन। सदनमा जवाफ आइसकेको कारणले गर्दाखेरि मैले यसलाई थप दोहोऱ्याउन चाहिनँ। म अरू साथीहरूको केही छ भने म सुन्छु।
जवाब त गृहमन्त्रीले पनि दिनुभएको थियो नि, जवाब त गृहमन्त्रीले पनि दिनुभएको थियो, छानबिन समिति पनि बनेको थियो, तपाईँले छाप्नु भएन भन्नुभयो।
हजुर होइन, गृहमन्त्रीको यसो छ, तपाईँहरूले गृहमन्त्रीको डिफेन्स गर्न खोज्नु भएको हो भने त म त्यसमा केही भन्दिनँ। तर गृहमन्त्रीजीले तपाईँको चाहिँ त्यहाँ छानबिन अख्तियारले छानबिन सुरु गरिसकेपछि सहसचिवको चाहिँ सरुवा गर्नुभयो नम्बर 1।
होइन, त्यसो होइन,
नम्बर 2 तपाईँको अख्तियारको डिआइजीको सरुवा गर्नुभयो, यत्र सबैतिर दबाब भइसकेपछि फेरि त्यो सरुवा फिर्ता गर्नुभयो। अनि तपाईँको उहाँको सचिवालयको मान्छेहरूको त संलग्नता चाहिँ तपाईँको स्पष्ट मिडियामा आइसकेको छ त, राष्ट्रिय दैनिकहरूमा सबै छ्यापछ्याप्ती छ त, व्यक्तिहरू किटान भएको छ, त्यसैमा छानबिन गरौँ, खाताहरू छानबिन गरौँ, यति त भनेको हो त। अनि त्यसमा तपाईँको मुखै बाउन नहुने, छानबिनै गर्न नहुने, तपाईँको कि त गृहमन्त्री,
अब मिडियालाई आधार मान्ने हो भने त तपाईँको नेताको पनि त आइरहेछ नि, समाचारहरू त आइरहेछ, समाचारलाई आधार मान्ने हो भने त।
त्यही त तपाईँको, तपाईँ त्यही एक हो र तपाईँले यसरी नै तपाईँको चाहिँ खुइल्याउनलाई प्रश्न गर्नुभयो भने म त्यसको जवाब दिँदिनँ। तर तपाईँले चाहिँ कम्तीमा पनि आधार प्रमाणहरू त हेर्नु पऱ्यो नि त। ल तपाईँको एकदम ठोस चाहिँ के छ अहिले म तपाईँलाई छुट्टै कुरा गरौँला है। ल।